अब दोस्रोमा चाहिँ अब के छ भन्दा जगतपाल वर्मा एकजना महापात्र हुनुभयो मध्यकालमा पाटनमा, होइन? अनि जगतपाल वर्माले यो चिलन्चो परिसरमा भएको हाम्रो यो महाविहार जुन छ पछाडिको, यो जगतपाल महाविहार उहाँले जगदेखि बनाउनु भयो, बनाउन लाउनु भयो।
हजुर,
होइन, त्यो जगको पाद शिलान्यासदेखि लिएर पादस्थापनदेखि लिएर सबै बनाउनु हुँदाखेरि यो चिलन्चो महाचैत्यलाई पनि जीर्णोद्धार गर्नुभएको भनेर एकजना हाम्रो विद्वान हुनुहुन्छ सुखसागर भन्ने, उहाँले आफ्नो किताब केपुया चिलन्चो बाहा भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ, होइन? अब यसमा चाहिँ के छ त भन्दाखेरि जगतपाल वर्माले रिनोभेट गर्नुभएको जुन स्ट्रक्चर थियो त्यो यो किसिमको स्ट्रक्चर चाहिँ थिएन, होइन? त्यसमा चाहिँ डोम लाइक स्ट्रक्चर मात्रै थियो, होइन? डोम भनेको स्तूप जस्तो, जस्तो अहिले हामीले बौद्धको महाचैत्य देख्छौँ नि, त्यो एउटा स्तूप जस्तो मात्र स्ट्रक्चर उहाँले बनाउनु भयो। त्यो चाहिँ लगभग नेपाल सम्वत 653 हाराहारीमा, त्यो 600को उत्तरार्धतिरको समय एकदम महत्त्वपूर्ण छ। अनि त्यसपछि त्यो अवधिमा चाहिँ यो सम्पदाहरू चाहिँ यो डोम लाइक स्ट्रक्चर बन्छ यहाँ यो चिलन्चो चैत्यमा। अनि त्यसपछि के हुन्छ भन्दाखेरि